मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको हनान प्रान्तको लिन्जाओमा रहेको चिसो पानीको माछा प्रजनन कम्पनी रहेको छ। सोही कम्पनीले ताइहाङ पहाडको फेदमा ठूलो मात्रामा चिसो पानीको माछा पालन गर्न स्थिर तापमान, इनारको पानी र हरितगृह तापक्रम नियन्त्रण प्रविधि प्रयोग गरेको छ, जसले वार्षिक 1 करोड 50 लाख युआन उत्पादन मूल्य उत्पादन गरेको छ र वरपरका किसानहरूको आमदानी बढाएको छ। यसैगरी च्याङसु प्रान्तको नान्चिङको चोङसान दृश्य क्षेत्रको लिङ्गु मन्दिरमा म्याग्नोलिया फूलले ढकमक भएको छ, जसले धेरै नागरिकहरूलाई फूलहरूको प्रशंसा गर्न र फोटो खिच्न आकर्षित गरेको छ। सोही ठाउँमा फोटो खिच्ने घुइँचो पनि लागेको छ। यसैबीच अन्तर्राष्ट्रिय महिला दिवस अघि टर्की, ग्रिस, चिली र मोरक्को लगायत 24 देशका राजदूतहरूका श्रीमतीहरूले बेजिङमा चियापान कार्यक्रममा भाग लिँदै चियालाई माध्यमको रूपमा प्रयोग गरेर सांस्कृतिक आदान प्रदान र पारस्परिक सिकाइको बारेमा छलफल गरेका छन्। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले नेपाललाई प्रतिनिधि सभा निर्वाचन निर्धारित समयअनुसार मतदानको सहजता पूरा गरेकोमा बधाई दिनुभएको छ। एक परम्परागत मैत्री छिमेकीको रूपमा रहेको चीनले चीन नेपाल सम्बन्धलाई ठूलो महत्व दिने बताउनुहुँदै दुवै पक्षले सधैँ स्वतन्त्रता, सार्वभौमिक सत्ता र क्षेत्रीय अखण्डता कायम राख्न एकअर्काको प्रयासलाई समर्थन गर्नुभएको छ। विकास र समृद्धिका लागि चीन नेपालको पुस्ता मैत्री रणनीतिक साझेदारी सम्बन्धको निरन्तर विकासलाई प्रवर्धन गर्न चीन नेपालसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनुभयो। चीनको आर्थिक र सामाजिक विकासलाई अवलोकन गर्ने एउटा महत्वपूर्ण झ्यालको रूपमा रहेको चीन वार्षिक दुई अधिवेशनले विश्वको ध्यान आकर्षित गरेको छ। चीन सरकारले सन् 2026 सरकारी कार्य प्रतिवेदनको छलफलका लागि राष्ट्रिय जनकंग्रेसमा पेश गर्यो, जसले यो वर्ष कसरी काम गर्ने भनेर मात्र स्पष्ट पारेको छैन, अर्को 5 वर्षका लागि कसरी जाने भनेर पनि तैनात राखेको छ। तीमध्ये प्रतिवेदनले 15औं पञ्चवर्षीय योजनाको जीडीपी वृद्धि अपेक्षित लक्ष्य 4.5 देखि 5% सम्ममा तय गर्दछ। साथै वास्तविक काममा राम्रो परिणामको लागि प्रयास गर्न जोड दिन्छ। यसपछि विश्वका जनमतले मूल्याङ्कन गरेको छ कि विश्वव्यापी फोकस चीनको विकासको रोडम्यापमा छ। गहिरो अन्तर्राष्ट्रिय परिवर्तन अवधिमा चीनको भविष्यको विकासका लागि दिशा संकेत गरेको छ। चीनको बेजिङ स्थित जनबृहत सभा भवनमा चौथो चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनले कार्य प्रतिवेदन पेश गरेको छ। चीनका राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले अधिवेशन समक्ष सरकारी कार्य प्रतिवेदन पेश गर्नुभएको हो। कार्य प्रतिवेदन अनुसार सन् 2026 विकासको मुख्य लक्ष्य अर्थतन्त्र 4.5% देखि 5% वृद्धि गर्ने रहेको छ। राम्रो परिणामका लागि प्रयास गरिनेछ।
सहरी सर्वेक्षणको बेरोजगारी दर लगभग 5.5% हुने, सहरी क्षेत्रमा 1 करोड 20 लाख भन्दा बढी नयाँ रोजगारी सिर्जना गर्ने, उपभोक्ता मूल्य वृद्धि दर लगभग 2% हुने, जनताको आय वृद्धि र आर्थिक वृद्धिसँगै हुने प्रतिवेदनमा उल्लेख पनि गरिएको छ। अन्तर्राष्ट्रिय आय तथा व्यय सन्तुलन मोटामोटी रूपमा कायम राख्ने, खाद्य उत्पादन लगभग 7 खर्ब किलोग्राम पुग्ने, जीडीपीको प्रति एकाइ कार्बन डाइअक्साइड उत्सर्जन लगभग 3.8% घटाउने पनि बताइएको छ। सीपीसी केन्द्रीय समितिका महासचिव जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले 14औं सीपीपीसीसी राष्ट्रिय समितिको चौथो अधिवेशनमा भाग लिने China Democratic National Construction Association, Chiusan Society, चिकित्सा तथा स्वास्थ्य क्षेत्र र सामाजिक कल्याण तथा सामाजिक सुरक्षा क्षेत्रका सदस्यहरूलाई भेट गर्नुभएको छ। उहाँले उनीहरूको विचार र सुझावहरू सुन्न संयुक्त समूह बैठकमा पनि भाग लिनुभएको थियो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनमा भाग लिनुभएको किसान तथा मजदुर पार्टी, च्युसान सोसाइटी, चिकित्सा तथा स्वास्थ्य वर्ग, समाज कल्याण तथा समाजका सुरक्षा वर्गको सदस्यहरूसँग पनि भेट गर्नुभएको छ। उहाँले भेटमा राय सुझावहरू सुन्न संयुक्त बैठकमा भाग पनि लिनुभएको छ। उहाँले सन् 2035 सम्ममा स्वस्थ चीन निर्माण गर्नु चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले गरेको रणनीतिक निर्णय रहेको भन्दै 15औं पञ्चवर्षीय योजना अवधि यो लक्ष्य प्राप्त गर्नका लागि महत्वपूर्ण अवधि रहेकाले यसको निर्णायक नतिजा प्राप्त गर्न समग्र योजना बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। उहाँले प्रगतिलाई तीव्र बनाउनु पर्ने कुरामा पनि प्रकाश पार्नु भएको थियो। यसरी चिनिया शैलीको आधुनिकीकरण मार्फत बलियो राष्ट्रको निर्माण र चिनिया राष्ट्रको महान पुनरुत्थानलाई व्यापक रूपमा अगाडि बढाउनका लागि ठोस स्वास्थ्य जग बसाल्नेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको दक्षिणी भागमा गाउँलेहरूका माटाका घरको रमाइलो। माटाकै घर भनेको माटाका भित्ता भएको माटो र काठले बनाइएको घर हो। यस्ता घर चीनको दक्षिण पूर्वी भागमा पर्ने फुचेन प्रान्तको दक्षिण पश्चिमी क्षेत्रमा बसोबास गर्ने खच्यावासीहरूका गाउँमा देख्न पाइन्छ। त्यसलाई खच्यावासीका माटे घर भन्ने गरिन्छ। सामान्यतया माटे घर आकारमा गोलाकार, चौकोसे, आयतन, अर्धगोलाकार, लाम्चो गोलाकार, पाँच कुने, ताउ धर्मका 8 रेखाचित्र वा अनियमित आकारका हुन्छन्। गोलो माटाको घर खच्यावासीहरूले आत्मसुरक्षाका लागि बनाइएको कैयौं तला भएको एक सिलबन्दी ढाँचे आवास हो। त्यसको बाहिरी भित्ता 1 मिटर भन्दा बाक्लो माटोलाई बेसरी पिटेर बनाइएको हुन्छ। त्यस्ता घरमा सामान्यतया एक चक्र भित्ता मात्र बनाइएको हुन्छ, तर कुनै कुनै ठाउँमा दोस्रो चक्रभित्ता वा तेस्रो चक्रभित्ता, अझ कहाँसम्म भने एक अर्कासित जोडिएका धेरै चक्रभित्ताहरू पनि बनाइएका हुन्छन्। भित्ताको भित्रपट्टि बनाइएका ती माटे घरहरू 2 तलादेखि 4 तलासम्म विभिन्न अग्लाइका हुन्छन्। तिनीहरू प्राय जसो 3 तलाका हुन्छन्। गोलाकार ती घरहरू बीच एउटा ठूलो गोलो आँगन हुन्छ। त्यसमा पक्कै पनि पानी कुवा हुनै पर्छ। सिंगै गोलाकार घरको एउटा मूल ढोका मात्र हुन्छ। घरको भुइँतलामा भान्साघर हुन्छ। बाहिरपट्टि झ्याल हुँदैन। दोस्रो तलामा अन्नपात र कृषि औजारहरू जस्ता घरका लागि उपयोगी सामानहरू राखिन्छ। केही घरको दोस्रो तलामा झ्याल राखिएको पनि देखिन्छ। तेस्रो तलाभन्दा माथिका कोठाहरू सुत्नका लागि उपयोगमा ल्याइन्छ। माटे घरका सबै बरन्डाहरू खुल्ला हुन्छन्, जुन त्यहाँ बस्ने सबैको उपयोगका लागि हो। सबै कोठाहरूको ढोका र झ्यालहरू बरन्डातर्फ फर्केका हुन्छन्। माटे घरको भित्ता बनाउँदा माटो पिट्ने प्रविधि एकदमै कडा माग अनुसारको हुन्छ। त्यसैले त्यसले ठूलो र गह्रौं घरको वजन थाम्न सकेको छ। माटे घरको डिजाइन पनि एकदमै उचित र विवेकपूर्ण देखिन्छ। एउटै खालका थुप्रै मानिसहरू जम्मा भएर एउटै ठाउँमा बसेबाट तिनीहरूको जीवनयापनका समस्याहरूको समाधान सजिलै गरेको मात्र नभई अझ धार्मिक नैतिकता, हाडनाता, नैतिक धारणा र मानिसहरूका जीवनका चाहना लगायतका समस्याहरूको समाधानका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ। अब सुनौ चीनमा रहेका विश्व सम्पदाहरू। लोङमन ढुङ्गे गुफा। लोङमन ढुङ्गे गुफा मध्ये चीनको हनान प्रान्तको लोयाङ सहरदेखि 12.5 किलोमिटर दक्षिणमा पर्दछ। यो गुफा लोङमन भन्ज्याङमा पूर्व पश्चिम फर्केर दुई पहाडका बीचमा अवस्थित भएका कारण चीनको थाङ वंशपछि यो गुफालाई प्रायजसो लोङमन ढुङ्गे गुफा भनिन्छ। यो गुफा यातायातका महत्त्वपूर्ण ठाउँमा रहेको, त्यहाँबाट सुन्दर दृश्य देखिने र त्यहाँको मौसम निकै राम्रो भएकाले त्यसलाई कलाकार र लिपिकारहरूका लागि पर्यटनको थलो मानिएको छ। त्यस ठाउँका ढुङ्गा राम्रा भएका कारण प्राचीन कालमा मानिसहरूले त्यस ठाउँमा ढुङ्गे गुफा बनाएका थिए। लोङमन ढुङ्गे गुफा कानसु प्रान्तको तुङहुआङ मोकाउ गुफा र वल्लो सान्सीको ताथोङ ढुङ्गे गुफालाई चीनको ढुङ्गे कालका तीनवटा ठूला भण्डार मानिन्छ। लोङमन गुफाको निर्माण कार्य सन् 471 देखि थालिएको थियो र त्यसलाई पूर्णता दिनका लागि 400 वर्षभन्दा बढी समय लागेको थियो। हालसम्म त्यस गुफाको इतिहास 1500 वर्ष लामो भइसकेको छ। लोङमन ढुङ्गे गुफा दक्षिणदेखि उत्तरसम्म लगभग 1 किलोमिटर लामो छ। त्यहाँ संरक्षित ढुङ्गे गुफाहरूको संख्या 1300 भन्दा बढी छ। अहिले साना साना मूर्ति राख्नका लागि गुफामा बनाइएका साना साना प्वालहरूको संख्या 2345 छ। गुफाका भित्तामा कुदिएका लिपि र अन्य ग्रन्थहरू 3600 भन्दा बढी छन्। गुफामा 50वटा भन्दा बढी बौद्ध स्तूपहरू रहेका छन् भने त्यहाँ 97,000वटा भन्दा बढी बौद्ध मूर्तिहरू छन्। लोङमन गुफाका सबैभन्दा प्रसिद्ध गुफामा पनि पिनयाङ गुफा, फङ सेन गुफा र कुयाङ गुफा रहेका छन्। पिनयाङ गुफाले उत्तरी वैवंशको प्रतिनिधित्व गरेको छ। त्यस गुफाको निर्माणका लागि जम्मा 24 वर्ष लागेको थियो। यो गुफा सबैभन्दा पहिले बनाइएको गुफा पनि हो। गुफामा 11वटा ठूला बौद्ध मूर्तिहरू छन्। त्यो मध्येमा रहेको मुख्य मूर्ति गौतम बुद्धको मूर्ति हो। त्यो मूर्ति उत्तरी वैवंशको मध्यकालमा ढुङ्गामा कुद्ने कलाको उत्कृष्ट नमुना हो। गौतम बुद्धको मूर्ति अगाडि दुईवटा बहादुर ढुङ्गे सिंह अवस्थित छन्। मूर्तिका बायाँ र दायाँ दुईजना चेला र दुईजना बुद्ध उभिएका छन्। ती मूर्तिहरू वास्तविक जस्ता र निकै शानदार देखिन्छन्। गुफामा धर्मशास्त्र सुनिरहेका चेलाका मूर्तिहरू पनि कुदिएका छन्। गुफाको माथिल्लो भागमा कुदिएका अप्सराका चित्रहरू पनि ज्यादै सुन्दर र भव्य देखिन्छन्। फङसेन गुफा लोङमन ढुङ्गे गुफामा रहेको सबैभन्दा ठूलो गुफा हो। यो गुफाले थाङ वंशकालको ढुङ्गे कलाको प्रतिनिधित्व गरेको छ। यो गुफाको लम्बाइ र चौडाइ 30-30 मिटर छ। यो गुफामा रहेका मूर्तिहरू कलाको एउटा ज्यादै सुन्दर र सुमधुर समूह हो। ती मूर्तिहरूमध्ये लुसना नामक मूर्ति अझ कलाको एउटा सुन्दर नमुना हो। लुसना मूर्ति झण्डै 17 मिटर अग्लो छ। त्यो मूर्ति निकै शानदार, भव्य र गम्भीर देखिन्छ। विशेष गरी मूर्तिका ज्ञानवर्धक आँखामा उत्कृष्ट कलाको समायोजन देख्न पाइन्छ। कुयाङ गुफा लोङमन ढुङ्गे गुफामा सबैभन्दा पहिले बनाइएको गुफा हो। सो गुफामा प्रशस्त विषय समावेश छन्, जुन उत्तरी वैवंशको प्रतिनिधित्व गर्ने अर्को महत्त्वपूर्ण गुफा हो। यो गुफामा बौद्ध मूर्ति राख्नका लागि बनाइएका धेरै साना खोपहरू छन्। प्रत्येक खोपमा मूर्ति कुद्ने कलाकारको नाम र कुदिएको समय पनि लेखिएको छ। यी सामग्री उत्तरी वैवंशको लिपिकला र कुदाई कलाको अध्ययनका लागि मूल्यवान सामग्री हुन्। चीनको लिपिकलाको इतिहासमा ढुङ्गे कोष अर्थात् लोङमनका 20वटा किसिमलाई प्रायजसो त्यहाँ समेटिएको छ। लोङमनका 20वटा किसिम उत्तर वैवंशको लिपिकलाको प्रतिनिधित्व गर्ने कला थियो, जुन लोङमन ढुङ्गे गुफामा कुदिएको लिपिकलाको महत्त्वपूर्ण र मूल्यवान अङ्ग पनि हो। पछिका बासिन्दाहरूले यो लिपिको प्रचार प्रसार गर्दै आएका छन्।
लोङमन ढुङ्गे गुफामा धर्म, चित्रकला, लिपिकला, संगीत, लुगाफाटा, औषधि, वस्तु र चिनिया तथा विदेशी यातायात लगायतका विभिन्न क्षेत्रहरूका अधिकांश ऐतिहासिक सामग्रीहरू पनि संरक्षित गरिएका छन्। यसैले यो ढुङ्गे गुफा ढुङ्गे कलाको एउटा विशाल संग्रहालय पनि हो। लोङमन ढुङ्गे गुफालाई सन् 2000 को नोभेम्बर 30 तारिकका दिन विश्व सांस्कृतिक सम्पदाको सम्बन्धित मापदण्ड अनुसार विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा परिषदले लोङमन ढुङ्गे गुफामा रहेका गुफाहरू र मूर्तिहरूबाट चीनको उत्तरी वैवंशको अन्त्यदेखि थाङ वंशसम्मका सबैभन्दा श्रेष्ठ कला प्रतिबिम्बित भएको भनी मूल्याङ्कन गरेको छ। साथै यो परिषदले चीनको बौद्ध धर्मको व्यवस्था गरिने यस कला ग्रन्थले चीनको ढुङ्गे कलाको सर्वोच्च स्तरको प्रतिनिधित्व गरेको विचार पनि व्यक्त गरेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।